एउटा पार्टीको नेतृत्वमा बस्दै गर्दाखेरि, एउटा पार्टीको नेतृत्व गर्दै गर्दाखेरि यहाँलाई प्रगतिशील अभियान नेपाल फेरि किन घोषणा गर्नु पर्यो?
अब अरू चिजको जस्तै पार्टीको पनि आयु हुन्छ, स्वास्थ्य हुन्छ, पार्टी पनि रोगी हुन्छन्, रोगी भएपछि उपचार गर्नुपर्ने हुन्छ। र नेपालमा चाहिँ एकैसाथ सबै एक्जिस्टिङ पोलिटिकल पार्टीहरू चाहिँ रोगी भएको खबर अब यसै त पहिलेदेखि उठिराखेको थियो कुराकानी त, तर यसपालि नवयुवाहरूले जानकारी दिए कि एक्जिस्टिङ पार्टीहरू चाहिँ समुदायबाट कटेका छन्, आफ्नो घोषित वर्गहरूको प्रतिनिधित्व गर्न छोडेका छन् भन्ने कुरा चाहिँ यसपालिको अपराइजिङ जुन युवाहरूको जेनजी विद्रोह जो भनिन्छ त्यसमा साबित भयो। त्यसले गर्दा एउटा नयाँ अभियान सुरु गर्नुपर्ने स्थिति आयो।
अहिले तपाईँले भन्दै गर्दाखेरि पार्टीहरू रोगी भए भन्दा माओवादी केन्द्र या अध्यक्ष प्रचण्डले नेतृत्व गरेको पार्टी रोगी भएको हो या यहाँहरूले नयाँ विकल्प खोज्न थाल्नु भएको?
होइन, पार्टी एकदमै स्वस्थ भइरहेको भए त विकल्पको खोजी नै हुँदैन, पार्टी रोगी भएर नै हो।
अब यहाँहरूको यो एकता र श्रमजीवी जनताको हितमा भनेर पनि भन्नुभएको छ, तेस्रो र नयाँ बाटोको विकसित अगाडि बढ्ने प्रतिबद्धता पनि यहाँले व्यक्त गर्नुभएको छ भने समग्रमा अब तपाईँहरू अभियानमै रहने हो या त पार्टीको रूपमा चाहिँ अगाडि बढ्नुहुन्छ?
हजुर, त्यो त युवाहरूको हातमा छ। हामी युवाहरूलाई चाहिँ जगाउँछौँ, युवाहरूसँग संवाद गर्छौँ, कम्युनिकेट गर्छौँ र उनीहरूले आफ्नो निम्ति आफ्नो एउटा पार्टी बनाउँछन्। किनभने देशमा देखियो कि यो 20, 22, 25, 30 वर्षको अवधिमा यहाँ कुनै पनि मजदुरहरूको हितहरू पार्लियामेन्टमा पनि कहिले प्रतिबिम्बित भएन। यहाँका साना किसानहरूको हित एउटा बिल पनि, एउटा विधेयक पनि कहिले पार्लियामेन्टमा देखिएन। र त्यो स्थितिमा स्वाभाविक रूपमा नेपालका मजदुर, किसान, खटी खाने श्रमजीवी जनताको निम्ति एउटा राजनीतिक पार्टीको आवश्यकता परेको रहेछ भन्ने कुरा थाहा भयो।
अब सरसर्ती हेऱ्यो भने यहाँहरूले 62-63को जनआन्दोलन, यहाँहरूले आफैले पनि 10 वर्ष युद्ध गर्नुभयो, त्यसपछि प्राप्त लोकतन्त्र, त्यसपछिको गणतन्त्र र आज जेनजी आन्दोलनमा परिणत हुँदै गर्दाखेरि अहिले यहाँहरूले नेतृत्व गर्ने भनेको नयाँ पुस्ता ठ्याक्कै को हो?
होइन, अब यो त अहिले पनि फेसलेसै छ होइन। जसरी अस्ति अनुहारविहीन चाहिँ एउटा विद्रोह भयो नि, त हामी त खालि यो फेसिलिटेट गर्ने मात्रै हो। अबको नेतृत्व अगुवाई चाहिँ युवा पिँढीले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो युवा पिँढी चाहिँ विभिन्न पार्टीहरूमा छन्, पार्टी बाहिर छन्, जीवनका विभिन्न क्षेत्रमा छन्, सामाजिक जीवनका विभिन्न क्षेत्रमा छन्, आउनुपर्छ अगाडि र उनीहरूले नेतृत्व गरेर नेपाललाई एउटा सही दिशा, एउटा आशा लाग्दो, भरोसा लाग्दो सरकार चाहिँ कायम गर्दै अगाडि बढ्नुपर्छ।
त्यसो भए अहिले जसरी माओवादी केन्द्र लगायतका केही समाजवादी मोर्चाहरूको एकता हुँदै गर्दाखेरि यहाँहरू पार्टीबाट अलग भएको सन्देश दिइरहनु भएको छ, यसले समग्रमा चाहिँ के सन्देश देला? तपाईँहरू प्रचण्डसँग छुट्टिनु भएको हो या त यो समाजवादी मोर्चा मन नपराउनु भएको हो या त यसले पनि केही गर्दैन भन्ने लागेको हो?
होइन, अब त्यो अब घुँडामा घाउ छ, अब कानमा चाहिँ औषधि लाएर कहाँ हुन्छ। अब यी पार्टीहरू भनौँ न, कुनै पनि पार्टीका नेताहरूले हाम्रो कारणले नेपालमा यति ठुलो असन्तुष्टि जम्मा भएछ, यति ठुलो असन्तोष जम्मा भएछ भनेर रियलाइजेसन कमसेकम महसुस गरेको त देखिनु पर्यो नि त। त्यो कहीँ कसैको बाणीमा, बोलीमा, अभिव्यक्तिमा त्यति पनि महसुस नगर्नेहरू कसरी सुध्रन्छन्, कसरी उनीहरूले अगुवाई गर्छन्?
अब गल्ती स्वीकारेर अगाडि बढ्नुपर्छ या अभियान चलाउनुपर्छ भन्नुभएको हो। अहिलेसम्मको नेतृत्व या त यहाँहरूले गरिरहेको राजनीति कहीँ कतैनिर गल्ती गरिरहेको या त हामीले गर्न नसकेको भन्ने खालको महसुस भएको हो? त्यसो भए
स्वाभाविक रूपमा हामीले त्यो नेतृत्वलाई फेर्न पनि सकेनौँ, प्रतिस्थापन पनि गर्न सकेनौँ। यस मानेमा हाम्रो कमजोरी हामीले स्वीकार गर्नुपर्छ।
अब यहाँहरूको बाटो चाहिँ के हुन्छ?
हाम्रो बाटो त्यही अभियान चलाउने हो र युवा पुस्तालाई एउटा लिगेसी, हामी समाजको लागि यसरी सोच्थ्यौँ, हामीले यसरी सङ्घर्ष गऱ्यौँ भनेर त्यो चाहिँ धरोहर नयाँ पिँढीलाई जिम्मा लाउने हो।